सोध्न मन लाग्छ होला, फ्लोर चाहिँ ओपन छ, त्यो जाउँ अनि म लास्टमा तपाईँलाई यसो त्यसपछि क्लोजिङ कसरी गर्नुपर्छ गरौँला। तपाईँहरूको जिज्ञासाहरूलाई पनि किल गरौँ, अथवा तपाईँहरूको चाहिँ प्रतिक्रिया अहिलेको क्लासबाट केही लर्न गरे जस्तो फिल हुन्छ भने पनि you may share it होइन, गर्न सक्नुहुन्छ। Feel comfortable. मैले भन्न खोजेको के हो भने हामी जहिले पनि सराउन्डिङ इन्भाइरोमेन्टलाई स्टडी गर्दा गर्दै हामी थाकिसक्यौँ। अलिकति स्पिरिचुअलिटीको कुरा नि हेरौँ। हाम्रो यो स्थूल शरीर, नेपालीमा भनिरहेको चाहिँ भौतिक शरीर, यो शरीर चाहिँ स्थूल शरीर छ। यहाँबाट जे हाल्दै पनि यसले चित्त बुझाएको छ, यहाँबाट जे हाल्दै पनि चित्त बुझाएको छ, त्यो दिनसम्म बुझाउँछ। त्यसपछि अलिक बिरामी भयो भने फेरि डक्टर साहबको कसमा जाने, के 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 ब्ला ब्ला छ होइन। भनेपछि हामी स्वयंले हाम्रो यो मन्दिर रूपी शरीर जहाँ भगवान्को वास होस् भन्छ नि, त्यसलाई हामीले सपोर्ट नगरेर खानेकुरा जे पनि खाइदिएको छ, जे पनि गरिरहेको छ, जे पनि सोचेको छ, एक्टिभिटी अनेक किसिमको गरिरहेको छ, रेगुलर आफ्नो के हो त रेस्पोन्सिबिलिटी, फिजिकल फिटनेसदेखि लिएर मेन्टल छ नि, एक्सर्साइजहरू, हेल्थका कुराहरू, मेडिटेसन के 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 आउँछ नि, ती सबैलाई बेस बनाएर आफूलाई सेन्टर अफ ग्राभिटीमा अहिले राखे जस्तै आफूलाई प्रमोट गर्नु जो जसले जान्दछ, जो जसले गर्छ, उहाँहरूको भविष्य सुन्दर छ। जसले सराउन्डिङलाई मात्रै स्टडी गर्छ, प्रतिपक्षमा बसेर राजनीतिमा अर्काको मात्रै नेगेटिभ कुरा वकालत गर्छ भने त्यो मान्छे कहिले अगाडि बढ्छ? उसको दिमागमा त्यही मात्रै छ नि त, छैन? जस्तै कि तपाईँहरूलाई अहिले मैले भन्दै गर्दाखेरि हिमालमा त्यो चौरी हिँडेको देखिन्छ नि, है? त्यो भन्दै गर्दा तपाईँले त अरू के के देख्नु थाल्नुभयो? तपाईँको माइन्डले, दिमागले हिमाल त्यहाँ पहिलाको स्टोर भएको कुरा आयो नि त, चौरी ओह्रालो लागेको छ कि उकालो लागेको छ कि दायाँ बायाँ घामको किरण होला के होला, त्यो हिमालको होइन हिउँ पग्लेको इत्यादि के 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 कुराहरू आउला त। यो भन्दै गर्दा तपाईँलाई गर्मी अनुभव भएर भएदेखि जाडै हुन्छ नि अनुभव। हिमालमा गइएको छ नि होइन, हो कि होइन? एकदम डिस्को डान्स पुरा चाहिँ बियर पुरा झिलिङ मिलिङ भएको ठाउँमा नाइट क्लबमा तपाईँ चाहिँ आधा कुरैमा नाचिराख्नु भएको छ भने फेरि त्यो हिमालको त्यो चौरी त्यो शान्त कुरा तपाईँ दिमागमा आउँछ। That's why what you want त्यही तपाईँले पाउने हो। चाहिने बेलामा चाहिँ भद्रगोल कुरा लाई चाहिँ सोच्ने अनि कुल शान्त कुरा, आनन्दको कुरा, रिल्याक्सको कुरा, सक्सेसको कुरा, how you will get it. तपाईँलाई जे चाहिन्छ त्यो सोच्नुहोस्। सम्पूर्ण कुरा जानेर सबैको विरोध गर्दामा आफू सही हुन्छ भन्ने छैन। आफूलाई स्टडी गर्नुहोस्, सर्ट एनालाइसिस गर्नुहोस्, थाहा छ नि तपाईँलाई है, सर्ट एनालाइसिस गर्नुहोस्, आफ्नो स्ट्रेन्थलाई अपर्च्युनिटीमा लैजानुहोस्, विकनेस थ्रेट हुनसक्छ भनेर जोगिनुहोस्। सर्ट एनालाइसिस बारेमा थाहा छ नि है तपाईँहरूलाई, गर्नुभएको छ? के हो तपाईँलाई थाहा छ सर्ट एनालाइसिसको बारेमा?
Weakness, opportunities and strength, weakness, opportunities and threats.
हजुर, Sorry,
Strength, weakness, opportunities र
कन्ट्रोलमा पार्नुहोस् न, सिम्पल छ के। सर्ट एनालाइसिस भन्ने बित्तिकै नर्मल्ली तपाईँले अहिले मैले एकदम भेरी लेम्यानमा भन्छु है, एउटा ब्ल्याङ्क पेपर लिनुहोस् हो, यसलाई बिचबाट लाइन खिच्नुहोस्, एकातर्फ तपाईँको स्ट्रेन्थ लेख्नुहोस्, एकातिर र विकनेसलाई मानौँ। तर त्यसलाई मैले need to improve, need to होइन करेक्ट भन्नेमा जानुहोस्, तर विकनेस त विकनेस हो है। अनि त्यो जब स्ट्रेन्थ छ भने यहाँ अपर्च्युनिटीहरू हुन्छ, त्यो छ भने त्यो छ। जस्तै तपाईँहरू चाहिँ इङ्ग्लिस भोकाबुलरीमा म विक छु भन्ने लाग्छ भने के भयो त, त्यसलाई यता ल्याउनु पऱ्यो नि स्ट्रेन्थमा। अब मेक अ प्लान, म इङ्ग्लिस भोकाबुलरी 2 वर्ष भयो म डेभलप गर्छु, दिनको एउटा यता यो तरिकाले भनेर प्लान बनायो भने वान डे तपाईँको त्यो विकनेस स्ट्रेन्थमा जान्छ जाँदैन? हो, तपाईँले आफैलाई स्टडी गर्नुहोस्, सर्ट एनालाइसिस गर्नुहोस्। अपर्च्युनिटी जस्तो कि म चाहिँ मेरो म्याथमेटिक्स जस्तै 9 इन्टेलिजेन्स, मल्टिपल इन्टेलिजेन्स भन्ने तपाईँलाई थाहा छ नि होइन? सुन्नुभएको छ छैन? बाई बर्थ नेचर अनुसार हामीलाई पाएको इन्टेलिजेन्स फ्याक्टरलाई 9 भागमा बाँडेको छ क्या अहिले साइन्स, साइकोलोजिकल साइन्सले। त्यसमध्ये कोही मान्छे के हुन्छ, काइनेटिक बडी, यति फ्लेक्सिबल बडी छ भने त्यो मान्छे स्पोर्ट्समा सुटेबल हुनसक्छ, डान्समा सुटेबल हुनसक्छ। अटमस्त शरीर लिएर हिँड्छ अनि त्यसलाई गाह्रो कति गाह्रो होला त, होला त, त्यो हुँदैन नि। भनेपछि राइट म्यान राइट प्लेस भने जस्तो तपाईँसँग भएको विकनेसलाई मात्रै नहेर्नुहोस्, तपाईँको स्ट्रेन्थलाई हेरेर अपर्च्युनिटीको खोजी गर्नुहोस्। तपाईँसँग छ नि क्षमता। त्यस कारणले चाहिँ पहिला आफै सेन्ट्री, ओन आफू सेन्ट्री भएर आफूलाई इम्पावर गर्नुहोस्। आफूलाई इम्पावर गर्दा अरूले सिकाएका कुराहरू तपसिलका कुरा हुन्, रेफरेन्स बुक हो, टेक्स्ट बुक तपाईँ आफै हो, रेफरेन्स हो। मैले अहिले भन्दै गर्दाखेरि यति कुराले तपाईँको जीवनमा केही चेन्ज ल्याउँछ भने त्यो मेरो कुराले होइन, तपाईँहरूको कुराले, तपाईँको एक्सेप्टेन्सले हो। तपाईँको त्यसलाई भोलि बुझेर अप्लाई गऱ्यो भने मात्रै हो। ए फलानाको लेक्चरले मेरो जीवनमा मोड ल्याइदियो, I don't think so. That day मेरो माइन्डमा क्लिक गर्यो, then मोड ल्यायो, द्याट म त्यसलाई मान्छु। तपाईँको अहिलेको जुन क्लास छ, not only यो क्याडेट सेलेक्सन अथवा अफसर सेलेक्सन, तपाईँहरूको जीवनको लाई कुनतिर लानुपर्ने पनि हुनसक्छ। त्यही कारण राजेन्द्र सरको एक्सपेक्टेसन मबाट धेरै भएको कारणले मैले सिम्पल कुरा गरेँ, अहिले यो गरेँ। त्यस कारणले नो your self, analysis गर्नुहोस्। तपाईँलाई राम्रो बन्न मन लाग्छ, बाटोमा गएपछि ऐना निकालेर लिपस्टिक दल्नुहुन्छ, कहिले काहीँ पर्न सक्ला सिचुएसन हुन्छ, that is different. तर तपाईँ हरेक दिन ऐना हेरेर होइन टाइमली जानुहुन्छ, ह्याट लिपस्टिक पुस्नु पऱ्यो, लिपस्टिक पुस्नुहुन्छ, किन तपाईँलाई थाहा छ कि म कहाँ जाँदैछु, मलाई कुन सुट हुन्छ, मेरो ड्रेसहरू के हो, मैले कुन बेला कतिसम्म सुटेबल हुन्छ भन्ने लाग्छ नि त तपाईँलाई, तपाईँको दिमागलाई काम लाग्छ नि। अनि मम्मी आज लिपस्टिक लाउँ कि नलाउँ, मैले किन भन्न खोजेको, अब छोरा मान्छे पनि लगाउँछु है होइन, कुरो बुझ्नुभयो तपाईँले? भने मतलब तपाईँ आफैले डिसाइड गर्नुहोस्। होला एक दिन तपाईँले लिपस्टिक लगाएर गएको म्याच खायो भने तपाईँ जस्तो भाग्यमानी कोही पनि हुन्न। तपाईँले थाहा पाउनु पनि म्याच खाँदो रहेछ भनेर अर्को दिन त तपाईँ करेक्सन गर्नुहुन्छ। तर मम्मीलाई सोध्नु भएको छ, दिदीलाई सोध्नु भएको छ, भाउजूलाई सोध्नु भएको छ भने भोलिपल्ट के हुन्छ, फेरि भाउजू नहोला, फेरि फसिन्छ। त्यसो जीवनमा त्यही हो, अप्लाइज बोथ। म क्लिन सेभ गरेर हिँड्ने बानी छ, राम्रो लाग्छ, आज गरिनँ, तपाईँलाई पेनिक हुनसक्छ, किन तपाईँ त्यस्तै ठाउँमा जानुभएको छ। मैले इन्टरभ्यू लिँदाखेरि जहाँ आएछ क्लिन सेभ नगरी नै एकदम क्याजुअल भएर आइरहेछ। मैले के बुझ्छु, he is casual होइन, हेयर कपाल कोरेको पनि छैन, ओके बुझ्छु। भनेपछि तपाईँको त डे टु डे लाइफमा आफ्नो जीवनमा परिवर्तन ल्याउनु छ भने आफैले आफूलाई करेक्सन गर्यो भने त, अहिले मैले भने कसैलाई 24 वर्ष बनाइदिएँ, 24 वर्षसम्म धेरै प्रगति भइसक्यो नि, हिँड्ने चाहिँ पाइला मात्रै छ, कसरी अर्थ हुन्छ। त्यस कारणले चाहिँ डक्टर पढ्नुहोस्, इन्जिनियर पढ्नुहोस्, व्हाटएभर पढ्नुहोस्, त्यो एउटा तपाईँको सपोर्टिङ पिल्लर हो। तर के बन्ने भनेको चाहिँ सक्सेसफुल डक्टर बन्ने, फेलियर इन्जिनियर बन्ने, त्यो तपाईँ हो क्या, बुझ्नुहुन्छ? त्यस कारणले चाहिँ मैले यहाँ छोड्ने यो साइकोलोजी टेस्टमा तपाईँलाई रिड गर्ने हो, don't worry, तर आफूलाई लागेको कुरा तपाईँ करेक्सन आफै गर्नुहोस् र आफूले गरेको एक्सनसँग वरी नहुनुहोस्। म्याचिङ हुँदैन, मिल्दैन। जस्तै म चाइनिज भाषा बोल्न सक्छु, के भन्ने छ्वा, बुझ्यो, के अर्थ भयो? तपाईँसँग मैले कम्युनिकेट गरिरहेको छु, तर मैले चाइनिज बोलेँ, I know Chinese मलाई थाहा हुन्छ, तर तपाईँलाई मैले कम्युनिकेट गर्न सकिनँ भने अर्थ रह्यो त? रह्यो त? हो, जीवन यस्तै हो। तपाईँले धेरै कुरा सिक्नुभयो, बुझ्नुभयो, सबै गर्नुभयो, तर आफूलाई त्योसँग म्याच गरेर आफू अनुसार जानुभयो भने ड्राइभिङ सिटमा बसेर आफ्नो चाहिँ साइड लुकिङ ग्लास के के मिलाउँछ नि होइन, पोजिसन नमिलाएको हुन्छ। त्यस कारण जीवनको पोजिसन त मिलाउँछ। इक्जाम्पल मैले त्यसको लागि हो, आँखाले देख्छ नि त, कानले सुनेको छ, मेरो एक्टिभिटी मुभमेन्टले गर्दा तपाईँलाई सहिलो भएको छ, त्यस कारणले चाहिँ तपाईँहरूको इन्टेलिजेन्स फ्याक्टरहरू 9 फ्याक्टर मध्येमा कसैको हेरिङ स्मार्ट हुन्छ, एनालाइसिस गर्ने हुन्छ, काइनेटिकको कुराहरू मैले कुरा गरेँ, कसैको म्युजिक स्मार्ट हुन्छ भने जस्तै तपाईँहरूसँग प्रत्येक व्यक्तिसँग स्मार्टनेस छ। तपाईँलाई विश्वास लाग्दैन भने एउटा बहिरो मान्छे आँखा कति राम्रो देख्छ, हामीले त बहिरो भन्दा त्यसलाई चाहिँ कमजोर ठाने हुन्छ नि, अन्ध मान्छेले कति छिटो कान सुन्छ, सबैले सुन्छ भन्ने छैन। त्यस कारण तपाईँसँग नि क्यापासिटी, तपाईँले त्यो कमजोरीलाई मात्रै नहेर्नुहोस्। ऊ मानौ कसैलाई गोरो मनपर्छ, ऊ गोरो छ कति राम्रो छ, म कालो छु भनेर आफूलाई अन्डर एस्टिमेट नगर्नुहोस्। गोरो र कालो अर्काको आँखाको क्यापासिटीमा भर पर्छ। तपाईँले आफ्नो भित्री आफैले इम्पावर गर्नुभएको छ भने तपाईँको कालो पनि कस्तो बान्की परेको भनिन्छ नि, होइन? हो कि होइन? हो। त्यस कारणले चाहिँ तपाईँले आफूलाई इम्पावर गर्नुहोस्। तपाईँले यो भन्दै गर्दा हामीले एमबिबिएस गऱ्यौँ, के के डिग्री हासिल गऱ्यौँ, why this आज आएर यो कुरा किन सिकाइएको भनेर नसोच्नुहोस्। किनभने तपाईँले त्यतिखेर पढ्दा त्यही किसिमले पढ्नुभयो, अहिले आएर तपाईँले चाहिँ जीवनलाई अब चिन्नु, बुझ्नु, अप्लाई गर्नु छ। त्यही कारण आफूलाई इम्पावर गर्नुहोस्, अन्डर एस्टिमेट नगर्नुहोस्, ओभर कन्फिडेन्स पनि काम छैन। कोही कोही डक्टर कहाँ गयो, ब्याड इक्जाम्पल भन्दै आउनुहुन्थ्यो, अनि गर्दै गर्दै डक्टरलाई हकारे, त्यहाँ बिरामी जाँचेको छ, उहाँ लाइनमा मिलाएको थिएन भने त्यसलाई हकार्छ। Do you think त्यो डक्टरको त्यो लाइनमा नमिले मान्छेलाई हकार्ने रेस्पोन्सिबिलिटी हो? होइन नि, होइन नि। उसको काम त डक्टरलाई त्यो पेसेन्टलाई उसको कुरा सुनेर उसलाई उसँग कम्युनिकेट गरेर होइन, उसको चाहिँ डायग्नोसिस गरेर उसलाई एउटा सोल्युसन दिएर उसलाई ट्रिटमेन्ट दिनु त हो नि, होइन र? त्यहाँ लाइनमा बसेकोलाई हकाएर उसको ट्रिटमेन्ट हुन्छ त? त्यही कारण हामीले कहिले काहीँ के गर्छौँ भने ओभर स्मार्ट बन्नु खोज्दाखेरि हामीले आफ्नो ट्र्याक लिक छोड्छौँ। त्यही कारण जीवनमा ट्र्याक लिक छोड्नु हुँदैन है। ल यो कुरा भने तपाईँहरूको चाहिँ अब इक्जाम पनि नजिक आएको छ, केही क्वेसन्सहरू लाग्न सक्छ। जस्तै अघि एकजना भोलि मेरो जिटिओ छ भन्दै हुनुहुन्थ्यो, जानुभयो, जिटिओ छ, अहिलेदेखि वरि हुने कुरै केही पनि छैन, केही पनि छैन जिटिओमा। त्यहाँ जे बताउँछ सुन्नुहोस्। अहिले मैले भनेको थिएँ नि, तपाईँले बनाएको न्युजसँग कुनसँग कम्पेयर भयो भनेर सोधेको थिएँ, एन्सर सही हुन्थ्यो, कुन राम्रो लाग्यो भन्नेको एन्सर आयो, मलाई सेटिस्फाइड बनायो भन्ने लाग्न सक्छ नि त। त्यस कारणले चाहिँ तपाईँहरूले भोलि जिटिओको कुरा गर्नु, जिटिओले बताएको कुरा चाहिँ यो लेग पुलिङ होइन, ऊ एसएसआर भएर बेस्ट क्यान्डिडेट्स एसेस गर्न चाहन्छ, उसले गिभ अपर्च्युनिटी टु हिम, उसको कुरा सुनिदिनुहोस्, काम गर्नुहोस्। मिस्टेक भयो don't worry. अघि उहाँले भन्दै हुनुहुन्थ्यो सर मैले त्यो कुर्ची होइन टेबल मात्रै गरेँ, नो निड टु वरी। तपाईँहरू त्यही भएर 2 दिनसम्म जिटिओ हुन्छ त, एकछिनमा हेर्दैमा तपाईँको नाम के हो,
त्यो मिसा महर्जन।
ए महर्जन सर चाहिँ मलाई मन पर्दैन भनेर मैले डिसिसन गरेँ भने त उहाँको गल्ती हो त, मेरो गल्ती हो। त्यस कारण 2 दिनसम्म जाँच लिन्छ, एकदम चुड्कीमा डिसिजन हुँदैन। होल पर्फर्मेन्स तपाईँको ओभरअल कुरा रिफ्लेक्ट गर्छ कि जति मैले गराए पनि बिहानदेखि अहिलेसम्म आउँदा तपाईँले केही सिक्नुभयो भने त्यो रिफ्लेक्ट गर्छ। म एकदम राम्रो लुगा लाएर आएँ, एकदम स्मार्ट आएर बडा दिएँ भनेर रिफ्लेक्ट गर्छ त। तपाईँलाई मैले कम्युनिकेट कति गर्न सकेँ, तपाईँलाई कति इम्पावर गर्न सकेँ, that counts. होइन भने अहिले बोलेको चाइनिज भाषा जस्तो हुन्छ, हो कि होइन? त्यस कारणले 2 दिनसम्म तपाईँले त्यहाँ बताएको अनुसार काम गर्नु सकियो, केही गर्नु पर्दैन। औँठी लाउँ कि नलाउँ, फुली लाउँ कि नलाउँ, कपाल कोरेर जाउँ कि नलाउँ, आज चाहिँ मैले कुन ड्रेस लाउँ, अर्थै छैन। अहिलेसम्म तपाईँहरू ग्रुपभरि यहाँ आइसकेपछि तपाईँहरू यो स्थितिमा पुगिसक्नु भएको छ कि आफैले आफ्नो काम गर्न डिसिसन गर्न सक्ने भइसक्नु भएको छ, होइन? तीमाथि तपाईँ त टेक्निकल पर्सनहरू हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, नेपालमा बाबु भविष्य के भने म डक्टर हुने इन्जिनियर हुने भन्ने समूहको हुनुहुन्छ, कति राम्रो। म पनि लक्की रहेछु, तपाईँलाई मैले दुई चारवटा कुरा सिकाउनु पाएँ। त्यस कारण चाहिँ तपाईँ वरि नहुनुहोस्, तोकेको समयमा जानुहोस्, भनेको कुरा सुन्नुहोस्, होइन? उसले दिएको अपर्च्युनिटी आफूलाई फ्लो गर्नुहोस्, सकियो। सबैले आफ्नो कपाल मिलाउनुहोस् त एकछिन। ल भयो, कसले कति मिलायो त्यो कुरा मलाई के थाहा, मलाई थाहा छैन।
कसैले हातै लाग्नु भएन, उहाँले हातै लाग्नु भएन, लाग्नु भएन उहाँले। कसले मिलाउनु पर्ने भन्ने थाहा नहोला, हर डिसिजन उहाँलाई म रङ भन्दिनँ। कसैले अहिले नमिलाएको थियो मजाले मिलायो होला, कसैले यसरी कोर्यो होला, होइन? कसैले साथीलाई पनि हेर्दै भन्नु पनि भ्याउँथ्यो होला उसले परे, हो कि होइन? त्यो तपाईँहरूले गरे हो कि होइन? हो। त्यस्तै गरी तपाईँ त्यहाँ राम्रोसँग काम गर्नुहोस्, लेख भन्ने ठाउँ लेख्नुहोस्, बोल भन्ने ठाउँ बोलिदिनुहोस्। ला मेरो मिस्टेक हुन्छ कि, मेरो गल्ती हुन्छ कि, त्यो अगाडि बसेको मान्छे गल्ती समात्न बस्या हो कि, ला त्यही समात्यो कि, यस्तो गर्छ, देख्छ कि त लेक्चर दिँदै गयो अनि बोल्ने चाहिँ 1 मिनट 3 मिनट भने 1 मिनट बोल्ने, अनि जिटिओले देखाएको छैन भने तिम्रो गाडा हिँड्ने, त्यो त अर्थै छैन नि। तपाईँको प्रत्येक एक्टिभिटीले जिटिओले रिड गर्न पाउँछ, त्यहाँ नो निड टु वरी। ला यो त हाम्रै गाउँको अङ्कल हुनुहुन्छ, अर्थै छैन। सुन्तला किन्ने बेला अन्टिका गएर किनिन्थ्यो र, जहाँ राम्रो लाग्छ जहाँ लाग्छ बट ती जानुहोस्। भनेपछि आफ्नो गाउँको अङ्कल आएर तपाईँलाई पास गर्छ त गर्दैन। अरूमा डिपेन्डै नपर्नुहोस्, उसको काम उसैले गर्छ। तर बराबर रिमर आउँछ, आफ्नो मान्छे चाहिन्छ, पैसा चाहिन्छ, हो जस्तो लाग्छ है। त्यो कसले ल्याउँछ? सक्सेस भएको मान्छेले भन्छ बाहिर, चुनाव हारे मान्छेले के भन्छ? यसपालि धाँधली भएको छ होइन? फेल भएको मान्छेको कुरा सुनेर कानमा नराख्नुहोस्। जो मान्छे सक्सेस भएको छ त्यो त भित्रै गइरहेको छ त, बाहिर आउने त त्यो जो मान्छे सक्सेस हुन्छ त्यसको कुरा हो। त्यसले चाहिँ तपाईँलाई इम्प्रेसिभ हुनुलाई ए त्यहाँ आज त मैले 10वटा सिंह देखेको, एकै ठाउँमा झुन्ड भन्छ है, भन्यो नि। एउटा सिंह के भन्ने भनिदिउँ न 10वटा झुन्ड होला। अनि उहाँ जस्तै बुद्धिमानी मान्छेले के भन्छ, ए 10वटा झुन्ड एक ठाउँ देखेको साँच्चै हो भने। अब उसलाई ए किन सोध्यो, यो त कस्तो कन्फिडेन्टले सोध्यो मलाई भनेर ऊ अलि हच्किन्छ। ए हुन्छ 10वटा सिंह नै सँगसँगै हिँड्छ त, सिंह त एक्लै एक्लै हिँड्छ भनेपछि अनि बल्ल त्यो खस्किन्छ। अघि चाहिँ त्यो कुरा गर्यो। त्यस कारणले चाहिँ अरूमा जानुहुन्न, आफ्नै दिमाग प्रयोग गर्नुहोस्, आफ्नै रिसोर्सेसको प्रयोग गर्नुहोस्। हाम्रो भन्छ नि नेपाललाई सिङ्गापुर होइन, नेपाललाई नेपालै बनाउनुपर्छ, काठमाडौँ काठमाडौँ बनाउनुपर्छ भनेको थियो। तपाईँको नाम के हो?
वर्षा केसी।
केसी, वर्षा, वर्षा केसी भनेपछि वर्षा केसी नै हुन्छ। तपाईँ घर कहाँ?
मेरो काभ्रेपलाञ्चोक।
काभ्रे पलाञ्चोक। काभ्रे पलाञ्चोकमा त्यहाँ सिकेको, त्यहाँ देखेको कुरा उहाँ रिफ्लेक्ट आउँछ। तपाईँको एसओमा थाहा छ?
हजुर, यार्सागुम्बा छ।
हो। अब त्यो कुरामा थाहा छैन भनेर मैले उसलाई अन्डर एस्टिमेट गर्नु मिल्छ त? एसओमा देखाएको छ? हो, देखेको होला। किरा हो कि प्लान्ट हो कि एनिमल, के अरे त्यो इन्सेक्ट के हो?
प्लान्ट हो।
प्लान्ट हो। Are you sure?
दुइटा।
एनिमलै हो? बोथ हो?
मलाई चाहिँ प्लान्ट जस्तो लाग्छ।
लाग्छ जस्तो लाग्छ। How do you know? किन जुन दिन तपाईँले त्यो एसओमा भन्ने सुनेको दिन तपाईँको त्यसको डेप्थमा गएर स्टडी गर्ने बानी छ भने आज जस्तो लाग्छ भन्ने हुँदै हुँदैन। तपाईँको ह्याबिट चेन्ज गर्नुहोस्। सबैको कमन ह्याबिट यस्तै हुन्छ, don't worry है, फेरि गर्छ मेरो पनि त्यस्तै। त्यस कारण तपाईँले पार्टिकुलर कुरा चाहिन्छ भने मात्रै गर्नुहोस्। हो, अमेरिकाको अब हुने 3 वर्षपछि हुने राष्ट्रपतिको भन्नुहोस् त, थाहा छ तपाईँलाई?
थाहा छैन।
किन थाहा नहोला? त्यति थाहा हुँदैन
अब त्यो चुनाव हुन्छ, कसले जित्छ त्यो थाहा भएन।
हो।
पहिले प्रिडिक्ट गर्नु
त्यसो महेन्द्र मर्नुभन्दा अगाडि को थियो राजा? त्यति थाहा हुँदैन, त्यहाँ थाहा हुँदैन, इतिहासको थाहा हुन्छ नि। महेन्द्र मर्नुभन्दा अगाडि को राजा थिए?
महेन्द्र।
किन महेन्द्र?
मर्नुभन्दा पहिला।
हाँसे कि भनेपछि कुनै पनि प्रसङ्गहरू के छ, धेरै इजी हुँदा पनि आफूलाई अप्ठ्यारो जस्तो लाग्छ। कम्प्लिकेटेड नठान्नुहोस्, इजी लिनुहोस्। महेन्द्र मर्नुभन्दा अगाडि सोच्नुहोस्, मर्नुभन्दा अगाडि के हो त होइन? हामी कहिले जम्प गर्छौँ क्या, ए त्यो कुन सामान्य ज्ञानमा पढाएको थियो भनेर सोच्न थाल्छ, ओभर स्मार्ट बन्छ, ओभर कन्फिडेन्स बन्छ।
ओभर।
त्यो कुरा तपाईँको ओभर स्मार्ट ओभर कन्फिडेन्स पनि त्यहाँ देखिन्छ कि नगर्नुहोस् त्यो। साथीले काम बिगार्यो के गर्नुहुन्छ त्यसलाई? वर्षा साथीले काम गरेको त्यसलाई के गर्नुहुन्छ?
हजुर, काम गरेको
साथीले काम बिगार्यो के गर्नुहुन्छ?
अब सप्राउनमा हेल्प गर्छु।
गाली गर्नु पनि सकिन्छ नि, गरेर बन्छ त काम। गाली गर्ने बानी रहेछ भनेर थाहा पाउँछ नि जितेर, अर्थै छैन छ त। त्यस कारणले तपाईँ भेरी इजी हुनुहोस्, तपाईँले जाने बुझेको हिसाबले जानुहोस्, त्यो वरी हुनु पर्दैन।
मैले यो भने त्यो हुन्छ कि, यो भने त्यो हुन्छ कि, ला 3 मिनट भनेर मैले 2.5 मिनट बुझेँ, 2 मिनट मात्रै गरेँ, फेल भएँ। अब्सट्याकल दिएको थियो, मैले त्यो सबै भ्याएँ, ए डन, केही पनि छैन, केही पनि छैन। उहाँले हेर्ने कुरा फरक हुन्छ। जस्तै तपाईँलाई अहिले आज आउँदाखेरि राजेन्द्र सरले भन्नुभएको थियो होला, सरले क्लास लिनुहुन्छ भने होइन, मैले यो तरिकाले क्लास लिन्छु भनेर कसले गेस गरेको थियो भन्नुहोस् त? कसैले गरेकै थिएन। Do you think मैले यो अहिले लिएकोबाट बेनिफिट भयो कि भएन?
भयो सर।
त्यो त तपाईँले कतिले भएन भने पनि अब मेरो अगाडि भन्नु होला, तर यथार्थ बेनिफिट भएको छ भने त you have to apply it. अहिले मलाई भयो सर भनेर चक्क बोलेर त के हुनेवाला छैन छ त। जसले बुझेर जीवनमा अप्लाई गर्ने योजना बनाउँदै सुरु गर्यो हो, त्यो बेनिफिट हुन्छ। त्यस कारणले पहिला नो your self. जहाँ गए पनि त्यही हो, जति डोरी बाँधे पनि गाँठो के कति के हुन्छ, एउटै हुन्छ है। जति लामो बाँधे पनि लास्टमा एउटै गाँठो हुन्छ है। के भन्छ त्यसलाई? मैले सिम्पल वेमा बताएँ तपाईँहरूलाई, बुझ्नु होला। अब म धेरै समय त लिन्न, तपाईँको एक दुईवटा क्वेसन्स लिन्छु अनि पुग्नुपर्छ र राजेन्द्र सरले मलाई गाली गर्नुहुन्छ। क्वेसन छ के छ तपाईँको? के छ?
सर, त्यो ग्रुप डिस्कसनमा हामीलाई जुन टपिक दिनुहुन्छ नि, जस्तो for example love marriage versus arrange marriage, हामी एउटा ग्रुप हो भने हामी सबैले एउटै टपिकमा बोल्नुपर्ने हुन्छ कि?
okay okay,
ग्रुप भनेपछि त
तपाईँ मेरो छोरी है एकछिनलाई ल, तपाईँ रिस उठ्यो? उठ्यो?
उठ्नु त
हाँसो उठ्यो भने तपाईँ ग्रुपमा डिस्कस गर्नुहुन्छ भने चारवटा सब्जेक्टमा बोल्न मिल्छ त एकैचोटि? लाठी
भनेपछि हामी जस्तो अब मैले
सुन्नु, नवरी हुनुहोस्, तपाईँलाई एउटा ग्रुप डिस्कस एउटा सब्जेक्ट दियो, सब्जेक्ट दिएपछि त्यही सब्जेक्ट डिस्कस गर्ने हो नि त, ग्रुप डिस्कसन के? जस्तै घर परिवारमा छोरी भने नि घर परिवारमा बुवा आमा परिवार बस्दाखेरि गफ गरिन्छ गरिन्न, त्यस्तै त हो नि।
हजुर गरिन्छ।
अहिले म त्यहाँ बाहिर जाँदा तपाईँ चिया खाँदै गफ गर्नुभएको थियो नि कोही कोही, त्यस्तै त ग्रुप डिस्कसन। त्यो विषयमा आफूलाई लागेको कुरा राखिन्छ, कसैले चाहिँ डेटाहरूसहित भन्ला, कसैले नामसहित भन्ला, कसैले सैद्धान्तिक कुराहरू गर्ला, कसैले आफ्नो कुरा यस्तोसँग राख्ला। अनि अहिले नसुन्ने मान्छे सुन्न थाल्छ नि। एक चर्को चर्को बोलेर कति सुरक्षा गर्न, देशको रक्षा गर्न के के भन्थ्यो, पछि संविधानले भनेपछि सबै शान्त भयो नि। त्यो तपाईँको विषयवस्तुको वेटेजले अरूलाई सुन्न पर्ने बाध्यताको स्थिति ल्याइदिन्छ क्या।
सर, मैले भन्न खोजेको चाहिँ जस्तो लभ म्यारेज र एरेन्ज म्यारेज टपिक दिनु भएन हामीलाई।
उसलाई हात हजुर पिटे जस्तो लाग्यो?
हजुर
लाग्यो?
हो, लाग्यो,
लागिरहेछ अहिलेसम्म?
पिटेको लाग्यो, दुखिरहेको छ भन्नुहोस् न।
होइन होइन, मैले पिटेँ भने तपाईँलाई पेनिक फिल भएको छ?
फिल भयो कि नै? पेन त भएन।
भएको छैन? किन पिट्यो भने जस्तो लाग्छ? ह्युमिलेट गरे जस्तो लाग्छ? लाग्छ छैन। हो, यस्तै गरी तपाईँले त्यहाँ क्वेसन्स उसलाई दिन्छ नि, तपाईँले त्यसलाई भिजुअलाइज गर्नुहोस् कि ग्रुप डिस्कसन गर्नुहोस् भनेपछि तपाईँले जे बुझ्नु त्यही गर्नुहोस् के। अब अहिले यहाँ आएर उहाँले चाहिँ तपाईँ त उसलाई होइन पिटेको त ह्युमिलेट गरे हो, यो गरे हो, यो दुर्व्यवहार गरे हो भनेर उहाँले भन्नुभयो भने do you run after her or you utilize your own बुझाइ के? त्यस्तै गरी तपाईँ, म भन्दै आउँदैछु है, not only group discussion, group discussion तपाईँलाई टपिक दिएको छ, ग्रुपमा डिस्कस गर्नुहोस् भन्छ होइन। अब तपाईँलाई क्वेसन त्यहाँ के आयो त भन्दा म कहाँबाट सुरु गर्ने, के गर्ने, कहिले पहिला बोल्ने, उसले बोलाएर बोल्ने नबोल्ने, यस्तै होइन कुरा। तपाईँको अहिले मनमा आएको क्वेसन्स के हो?
मैले भन्न खोजेको चाहिँ जस्तो अब मैले ल एरेन्ज म्यारेजमा बोलाउँ साथी हो भनेर एउटा टपिक भन्छु कि उहाँहरूले नै हामीलाई योमा बोल्नु तपाईँ भनेर एउटा दिनुहुन्छ भन्नु।
आफूले चुज गर्ने हो।
होइन कि त है।
यस्तो दुईवटा टपिक हुन्छ, दुईवटामा एउटा चुज
ए नानी सुन्नुहोस् न, मैले तपाईँको त्यो कुराहरू बुझेर मैले अरूलाई पनि अरू पनि पोसिबल क्वारिजहरूलाई एड्रेस गर्न खोजेको हो नक्सा होइन, तपाईँलाई मात्रै होइन।
यस्तो।
त्यही भएर तपाईँले के भन्नु, तपाईँलाई त्यहाँ चाहिँ एउटा यस्तो इन्भाइरोमेन्ट बनाइन्छ जहाँ तपाईँलाई कुनै विषयवस्तु बोल्न दिइन्छ क्या। कुन चाहिँ बोल्ने, के बोल्ने, यो बोल्ने कि त्यो बोल्ने भन्ने कन्फ्युजन तपाईँलाई गराइन, वरि हुँदै नहुनुहोस् क्या। मान्नु तपाईँलाई तिनवटा टपिक दियो, छानेर एउटा बोल भन्ला, दुईवटामा छान्नुहोस् भन्ला, साथीले एउटा छान्यो मैले एउटा छानेँ भने उसले फाइनल त गर्छ नि त एउटा बोल्न त, त्यही त हो नि। त्यही कुनै त्यो वरि हुनुपर्ने कुरै छैन, तपाईँले इजिली ह्यान्डल गर्न सक्नुहुन्छ क्या नानी छोरी, त्यसरी भन्नु खोजेको मैले। तर यो भन्दैमा तपाईँले अन्यथा नसोच्नुहोस् है, भने मतलब तपाईँले भेरी सिम्पल आफूलाई राख्नुहोस्, तपाईँ म क्यापेबल छु, एउटा सामान्य ग्रुप डिस्कसन दियो भने I can do that, मैले खोजेको त्यस्तै हो कि। ला कतिवटा क्वेसन देला, के देला, कुन चाहिँमा बोल्ने, त्यसमा बोले फाइदा हुन्छ कि यसमा बोले फाइदा हुन्छ भनेर सोच्यो भने त्यसले आफूलाई गलत ट्र्याकमा लैजान्छ। कस्तो लाग्छ? ठिक लाग्यो? इम्पावर भयो? जे आउँछ आउँछ। तपाईँलाई जस्तै कुनै सिचुएसन दियो, सिचुएसन जान्छ नि, मैले सिचुएसन दिएँ नि, नेभर एक्सपेक्ट यो गरेको थियो कहिले, त्यो छैन नि। तपाईँले आफ्नो लगाउनु भयो, आफ्नो विवेक लगाउनुहोस्, आफ्नो बुद्धि लगाउनुहोस्, स्किल लगाउनुहोस्, सकिगयो। ग्रुप डिस्कसनमा कुनै कन्फ्युजन छैन, छलफल गर्ने त हो। एउटा विषयमा राखेर छलफल गरेर सकिगयो। अब कुन चाहिँ विषय दियो, मलाई जान्दै नजाने विषय दियो भन्ने त के आउँछ त, कमन विषय दिनु त हो। न त उहाँले कसरी तपाईँले जाँच्नुहुन्छ? जाँच्नुलाई त कमन विषय दिनु पऱ्यो नि त, होइन? तपाईँ चाहिँ ज्योतिषीको बारेमा मैले क्वेसन सोधेँ भने हुन्छ त? डक्टर हो तपाईँ, डक्टरलाई अब ज्योतिषीको बारेमा सोध्यो भने त कहाँ होला त? यो कुन पला घडीमा हिसाब गर्नुहोस् भन्यो भने गएन। त्यस्तो बुझ्नुभयो? ल बस, सरी है, त्यो मैले त्यो गर्नु खोजेँ, म इक्जाम्पल मात्रै दिनु खोजेँ। तपाईँले यसलाई अन्यथा नसोच्नुहोस्, यो गर्नुहुन्थेन तर मलाई आयो अब के गर्छ, सरी फर that.
Sir, एउटा क्यान्डिडेटले हजुरलाई रिकमेन्ड गर्नुभएको छ फर्स्ट एटेम्पमा, अनि त्यसपछाडि फेरि सेकेन्ड एटेम्पमा तपाईँतिर आयो भने तपाईँले त्यो केसलाई कसरी ह्यान्डल गर्नुहुन्छ?
हजुर,
What you expect from that candidate?
फेरि तपाईँको क्वेसन गयो, आफ्नो काम गर्नुहोस् के, बुझ्नु भएन?
हजुर।
तपाईँ अर्काको काममा तपाईँ कहिल्यै पोख्त बनेर तपाईँ जीवन बन्दैन, बुझ्नुभयो? तपाईँ एन्सर दिउँला म, मैले अरूलाई सिकाउनु खोजेँ। तपाईँ आफ्नो काम गर्नुहोस्। जिटिओले, म एउटा जिटिओले चाहिँ के गर्छु, यसले कसरी गर्छ, यसको काम के भने त्यो सिक्नु थाल्यो भने तपाईँ आफ्नो काम बिर्सनुहुन्छ क्या। ड्राइभरले खलासीको काम गर्ने, खलासीले ड्राइभरको गर्यो भने के हुन्छ?
एक्सिडेन्ट।
तपाईँ कुन प्रोफेसनको?
Account.
Account. Okay,
That paper हजुरसँग भएको कपी
हजुर, अहिलेको ए ओके, म त यहाँ नभएको मान्छे भनेर इक्जाम्पल दिएँ क्या।
हजुर।
तपाईँ त्यो अब त्यसो भने तपाईँ मलाई पर्मिसन दिनुहुन्छ तपाईँको बारेमा कुरा गर्नलाई?
हुन्छ।
उहाँ गएर भने त, तर यदि उहाँलाई प्यानिक भयो, नराम्रो लाग्यो भने अन्यथा नलिनुहोस् है। तपाईँले जीवनमा 24 घन्टा 7 दिन 365 दिन यिनै पाउने होइन त, हो कि होइन? तपाईँलाई आफूलाई करेक्सन गर्न, आफूलाई रिड गर्नलाई त्यो समय खर्चिएको भएदेखि तपाईँको यो हालत हुँदैन। तपाईँ अरूलाई रिड गर्न थाल्नुभयो जिन्दगीभर, बुझ्नुभयो? अरूलाई रिड गर्ने नै होइन क्या। मैले अघि नै भनिसकेँ त, मैले प्रश्न राम्रोसँग सोधिनँ भनेदेखि that is my fault. मैले प्रश्न बुझ्न सकिनँ किन? उहाँको कारणले भयो सकिनँ भने वरि हुनुपर्ने कुरै छैन। त्यहाँ मैले बिचमा रोकी रोकी उसलाई पुरै भन्नु नदिकन फेस स्टडी गरिरहेको थिएँ कि मैले ग्रुप डिस्कसनमा है। अरूलाई मैले सिकाउनु थियो, उहाँले भन्न खोजेको कुरा मैले कम्प्लिट नसुनिकन एन्सर दिइरहेको थिएँ। मलाई थाहा छ त्यो कुरा है, बस मलाई थाहा थियो त्यो कुरा, how she will react भनेर। तर उहाँको जुन एउटा इमोसनलाई ब्यालेन्स गर्न सक्ने क्षमतालाई मैले रिड गरिरहेको थिएँ कि, बुझ्नुभयो? कहिलेकाहीँ त्यो ट्रिकले पनि त्यहाँ सिचुएसन बनाइएको हुन्छ क्या, बुझ्नुभयो अहिले कुरा? उहाँलाई मैले गालामा हानेँ नि, एकातिर मलाई ह्युमिलेट गरेको जस्तो लाग्छ, अर्को कुरा प्रश्न सोधेको पुरा सुनेकै छैन, रिस उठ्दैन? म डक्टर हो, यत्रो पढेको छु, म के बच्चा हो, मलाई बच्चा व्यवहार गर्ने भन्ने मनमा आइरहेको छ होइन? मैले है, अनि मैले छोरी भनिरहेको छ, के को छोरी? तपाईँको छोरी हो म? त्यो सबै मैले तपाईँहरूलाई टिचिङ हिसाबले गरेको एक्टिभिटी हो। त्यति आउँदा आउँदै पनि she success to balance her emotion. Read गर्न खोजेको त्यही थिएँ मैले। हेर्नु, उसले बाहिर भन्दा भोलि मैले जिटिसो नआत्तिनु, यो अहिले मिस गरेको, अहिले यो कुराले तपाईँलाई इम्पावर गर्यो कि त्यो मिस गरे चाँडै घर गए ठिक हुन्थ्यो जस्तो लाग्छ? इम्पावर भयो त तपाईँ कामै होइन। तपाईँले जुन कुनै काम दिएको काम गर्नुहोस्, आत्तिनु पर्ने, यसले मलाई फेल गर्छ कि मलाई पास गर्छ कि यो मेरै गाउँको दाइ हो कि गर्ने नै होइन। तपाईँको नाम के हो भन्नुहोस् त?
गोविन्द कुमार सिंह।
तपाईँलाई लाग्छ तपाईँले लेखेको पेपरमा तपाईँको त्यो स्पेलिङ छ नि, तपाईँले लेखेको जुन स्पेलिङहरू छ नि, मैले बुझेँ होला जस्तो लाग्छ? हो, मैले त सुझाउने, अब विकनेसलाई स्ट्रेन्थमा लैजाने होइन, बढाउने नि त। तपाईँले लेखेको छ, आफ्नो थर लेखेको छ, सिङ तल बाबाको नाम लेखेर फेरि बाबाको होइन दाईको ब्रदरको नाम लेखेर फेरि अर्को थर लेखाएको छ। त्यो स्पेलिङ बुझ्दै बुझ्दैन। मैले सर हेरेर अहिले त्यो बुझ, तपाईँको त्यो दुइटा हेर्नु त न तपाईँको माथिको त ऊ लेखाइको प्याटर्न एउटै छैन नि त। माथि सिंह लेख्दाखेरि तल सिंह लेख्दा त दुइटै उस्तै हुन्छ नि त, क्रा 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 गऱ्यो भने पनि के फरक छ भनेपछि तपाईँको दादाको थर लेख्नुपर्ने कारण के त? जब कि ठाउँ त्यति थोरै दिएको छ त्यहाँ, कहाँ गयो पेपर, त्यति थोरै ठाउँ दिएको छ। तपाईँको म्यानेज छ नि, स्पेस म्यानेजमेन्ट होइन, टाइम म्यानेजमेन्ट, सम्पूर्ण कुरा हेर्दा तपाईँको त्यहाँ ल्याकिङ देखियो नि त। जम्मै एउटा एउटा वर्ड अटाउने ठाउँ छ त्यहाँ। मैले देखाउँछु है कताबाट, सरी
त्यही त हो।
ल हेर्नु है, यो फर्म मैले तपाईँलाई भनिहालेँ नि, मेरो अनुभव के भने यो फर्म हेऱ्यो भने तपाईँहरूलाई हामी टेक्निकल्ली गर्दैनौँ होइन, जिटिओले गर्दैन। मैले यो हेरेँ भने तपाईँको मैले पुरै पेन्ट पिक्चर तयार गर्न सक्छु यति हेरेर। यो तपाईँ वरि नै हुने होइन क्या, अब होइन। अब यहाँ चाहिँ ल हेर्नुहोस् है नानी, ब्रदर स्पेस दिएको छ नि, एजुकेसन यहाँ दिएछ होइन, यहाँ छ नि। अब कसैको सातवटा ब्रदर छ भने सातजना लेख्ने ठाउँ हो यो, यसले म्यानेज गर्न सक्नुपर्छ सातजना दाजुभाइ छन् भने होइन। उसले त्यो स्पेस देख्ने बित्तिकै कति छोटो बनाएर लेख्ने, कसरी मिलाएर लेख्ने, कति सानो अक्षरमा लेख्ने भन्ने उसको दिमागले काम गर्छ क्या। We want to see that. ल हेर्नुहोस्, यो पढ्नुहोस् त तपाईँको यो के हो नाम, यो र उसको थर मिल्छ। अनि यो किन यो फ्यामिली नेम किन चाहियो त यहाँ? यहाँ होइन चाहिन्छ। तपाईँको वर्षा केसी, भाइको नाम के?
केसी। भाइ छैन, बहिनीको नाम रितु केसी।
केसी नभने पनि रितु भने चाहिँ बुझ्यो नि त होइन, बहिनीको नाम रितु। केसी त अलरेडी मलाई थाहा भइसक्यो नि। अब अर्को चाहिँ उसको होइन भाइ बहिनी रहेछ भने भाइको नाम भन्दा पनि फेरि केसी छुट्टा भनेर मैले पछि लाग्छु त, मलाई जिज्ञासा त उसको फ्यामिली नेम के हो भन्ने मात्रै जिज्ञासा थियो नि त। ल त्यस कारणले तपाईँहरू चाहिँ एकदम कुल हुनुहोस्, फास्ट भएर अगाडि बढेर काम छैन। तपाईँहरू चाहिँ कुलले हुनुहोस्, आफूलाई चिन्नुहोस्, जानुहोस् है। तपाईँलाई लेखेको कुराहरू हेर्नुहोस् आफैले, स्पेलिङ ह्यान्डराइटिङ क्लियर छैन भने क्लियर बनाउनुहोस्, हो कि? अब जिटिओले के गर्छ भनेर थाहा पाएर अर्थै छैन क्या तपाईँलाई। जिटिओले त अस्ति आउँदा मैले चाहिँ पास गरेको मान्छे फेरि आउन सक्छ, उसको टिओ आइओ बिग्रिया हुनसक्छ होइन। उसले अस्ति मलाई केही कुरा हाइड गरेको थियो भने आज मैले त्यो हाइड गरेको कुरा थाहा पाउन सक्छु होला, चिटिङ गरेको कुरा थाहा पाउन सक्छु होला। अस्ति उसलाई मैले प्रपर रिड गर्न सकेको थिएन भने आज सक्सेस भयो होला। काम लाग्ने त यही हो नि, उसलाई रिड गर्न सक्ने बनाएर आफू सक्सेस तपाईँ प्रस्तुत हुनुहोस्। ल अलिक डेबिट भयो त भएन होला है। ल अरू क्वेसनहरू तपाईँ सेटिस्फाई?
सर।
जिटिओको टिओको आइओको काम तपाईँले सिक्ने, तपाईँ त क्यान्डिडेट हो, आफ्नो काम गर्नु सकियो। यसको स्वाद कस्तो छ? Who knows?
हजुरलाई पनि थाहा छ।
So smart. भनेपछि यो मलाई थाहा छ है, तपाईँको आफ्नो क्षमता तपाईँलाई थाहा छ, तपाईँ सो गर्नुहोस् है। मन पऱ्यो? मन पऱ्यो है? सिम्पल। हामी जहिले पनि हामी के गर्छौँ भने एकदम धेरै कुरा सिक्छौँ, धेरै कुरामा जान्छौँ, तर आफूलाई बिर्सिन्छौँ। सिम्पल अरू उदाहरण, तपाईँ चाहिँ अब डक्टर भनेपछि उहाँको आफ्नो प्रोफेसनमा कति हुनु होला, त्यहाँ हेर्नु भने त डक्टरको प्रोफेसनको बारेमा त जानकारी छैन नि। अब उहाँ चाहिँ कस्तो स्वभावको हो, इमोसनल हिसाबले, अरू हिसाबले आदि इत्यादि कुराहरू चेक गरेर कुरा डिसाइड गर्छ। ल मैले चाहिँ सकेँ, तपाईँहरू केही छ भने राख्नुहोस्, किनभने मजा आएको हजुरलाई। त्यो छोरी पनि भने होइन, पिटाइ होइन, के पनि होइन, मेरो उद्देश्य अरूलाई सिकाउनु हो। त्यसरी लिनु, किनभने एक्सट्रिमिस्ट उसमा है, अहिले मान्छे माऱ्यो नि त्यस्तै हो। तपाईँ रिसाउनुहुन्छ भने मान्छे किन माऱ्यो त, मार्न पाइन्छ? त्यस्तै हो। तपाईँ डाक्टर साहब, इन्जिनियर साहब हो कि लेखा, तपाईँ लेखा यो त इन सर्भिस होला जस्तो हो।
ले। होइन सर।
तपाईँ डक्टर नर्सिङ इन्जिनियर, इन्जिनियर थाहा इन्जिनियर हो है। तपाईँ नर्स, तपाईँ चाहिँ है उहाँको चाहिँ याद है मलाई, उहाँ चाहिँ डक्टर हो। हो नर्स हो।
गेस गर्नुहुन्छ।
हो, म गेस त गर्छु, मिले मिले नमिले नमिले। गेस गर्नु भनेपछि हेर्नुहोस् है, तपाईँ इन्जिनियर हो है।
ओके।
अब कसरी भन्नु नसोध्नुहोस् फेरि, उहाँको जस्तै हुन्छ। मैले कसरी गेस गरेँ भन्दा हजुर
सर, मेरो कसरी बिग्रियो सर? मेरो कसरी बिग्रियो?
तपाईँको त यस्तो भयो होइन, मैले उहाँ नर्स भनिहालेँ अनि उहाँ डक्टरको छेउमा दुईजना साथी होला जस्तो लाग्यो। बुझ्नु हो?
मेरो चाहिँ कसरी भयो सर?
तपाईँको मैले के गरेँ भने अनि तपाईँको एन्सरमा के थियो भने मान्छेलाई चाहिँ जोगायो क्या तपाईँले, डक्टरले जोगाउँछ, तर तपाईँले टेक्निकल्ली त्यो गाडीलाई चाहिँ उसमा हालेन कि नारायणीमा। मैले नारायण पहिला मुगलिङ, तपाईँलाई गाडी जाने पहिला मुगलिङदेखि यता भनेको थिएँ, पछि फेरि त्यहाँ चाहिँ नदीको कुरालाई तपाईँलाई बिस्तारै ट्र्याक गरेर हिमालमा लगेर जस्तै मुगलिङ टु नारायणघाट टु मुगलिङ भनेपछि त त्यहाँ त नदी मात्रै देख्नुहुन्छ तपाईँहरूले, जहाँ गयो नदी, जहाँ गयो नदी रहेछ, अनि बस त्यहाँ झार्ला भनेर त्यो ठाउँ दिएर कि मैले त्यहाँ पनि झारेन।
मैले त्यही सोचेँ कि त्यो बाटोमा धेरै एक्सिडेन्ट हुन्छ, त्यो झरेको होला।
बुझ्नुभयो न? तपाईँले त्यहाँ पनि जोगाउनु भयो कि भनेपछि टेक्निकल्ली तपाईँको त्यो रोडको बारेमा तपाईँलाई आइडिया हुनसक्छ, टेक्निकल रोड चाहिँ सेफ छ है, सेफ हुन्छ है भन्ने हुनसक्छ। यस्तै यस्तै कुराले गरे हो। यो म पनि स्मार्ट क्लियर उत्तर भयो ज्योतिष है। तपाईँ के नर्सिङ डक्टर नर्सिङ भन्नुभयो?